नमस्कार सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आज भने म कम खर्चमा कसरी घर चलाउने भन्ने भिडियो तयार गर्दैछु। हामीले कमभन्दा कम पैसा खर्च गरेर आफ्नो घरमा स्वास्थ्य र सन्तुलित खाना तयार गर्नु पनि एउटा कला नै हो भन्छु म। हामीले अनावश्यक चिजहरूलाई मिलाएर, ब्यालेन्स मिलाएर हामीले चाहिँ कम खर्चमा आफ्नो घरको खाना तयार गर्छौँ, घरको खर्च चलाउँछौँ भने थोरै थोरै बचतले पनि धेरै हुने गर्छ। एउटा नेपाली भनाइ नै छ, उखानै छ, थोपा थोपा सँगालिएर घैला भरिन्छ भन्ने। थोरै बचतले नै धेरै हुने हो र त्यही पैसालाई फेरि हामीले लगानी गरेर फेरि लगानी गरेर नै हाम्रो कमाइ बढ्दै जाने हो। अहिलेको अवस्था हेर्ने हो भने धेरै जसोका आय आर्जनका बाटाहरू पनि बन्द भइरहेका छन्। नेपालमै भएका उद्योग व्यापार व्यवसायहरू पनि राम्रोसँग चलिरहेका छैनन्। दिन प्रतिदिन महँगी बढिरहेको छ, मन्दी लागिरहेको छ। यस्तो अवस्थामा हामीले कम खर्च गरेर घर चलाउन सक्यौँ भने हामी आफूलाई पनि आनन्द हुन्छ र ती अनावश्यक रूपमा खेर गइरहेका चिजहरूलाई पनि हामीले सही रूपमा सदुपयोग गर्न सक्छौँ र थोरै थोरै भए पनि बचत गर्न सक्छौँ। पक्कै पनि अहिलेको अवस्थामा यो भिडियो निकै नै आवश्यक छ भन्ने ठानेर नै मैले तयार गरिरहेकी छु। हजुरहरूलाई काम लाग्यो भने पक्कै पनि भन्नुहोला। त्यसमध्ये सबैभन्दा पहिलो नम्बरमा रहेको छ हामीले सिजनका फलफुल तथा तरकारीहरू खाने। सिजनका भन्दा बित्तिकै सिजनका चिजहरू सस्ता हुने गर्छन् र त्यसमा चाहिँ हाम्रो शरीरलाई, हाम्रो शरीरमा लाग्ने रोगहरूसँग लड्ने क्षमता पनि सिजनका फलफुल र तरकारीहरूमा धेरै हुने गर्छ। त्यही भएर हामीले सिजनका फलफुल तरकारीहरूलाई विशेष जोड दिनुपर्छ। हामीले सिजन अफ भइसकेका तरकारी फलफुलहरू किन्छौँ भने ती महँगा हुन्छन् र तिनीहरू चाहिँ हाम्रो स्वास्थ्यका लागि पनि त्यति राम्रा हुँदैनन्। त्यही भएर हामीले सिजनका फलफुल र तरकारी खाँदा बित्तिकै के भयो भन्दा सस्तो हुने भएको कारणले त्यहाँबाट पनि हामीले केही रकम बचाउन सकियो। त्यो सँगसँगै हामीसँग करेसाबारी छ अथवा हामीले कौशी खेती गर्ने पनि एउटा बानी बसाल्नुपर्छ। हामीले तरकारी नै मात्रै फलाउन सक्यौँ आफ्नो करेसाबारीमा अथवा आफ्नो कौशी खेती गरेर थोरै थोरै भए पनि तरकारी फलाउन सक्यौँ भने त्यसबाट हाम्रो तरकारीमा हुने खर्च चाहिँ हामीले बचाउन सक्छौँ। त्यो सँगसँगै दोस्रो नम्बरमा खेर नफाल्ने, सन्तुलन मिलाउने। इन्डियाको बसाइले गर्दा म एकदमै त्यो खर्चहरू चाहिँ कन्ट्रोल गर्ने मेरो बानी बसेको छ। पहिला पहिला माइतीमा हुँदाखेरि पनि त्यो खेर गएको खानाहरू खाने पशुपन्छीहरू थिए र तिनीहरूले खान्छन् भन्ने हिसाबले पनि घरमा त्यसरी नै फालेको देख्दाखेरि मलाई त्यो खाना फाल्नुमा कुनै मतलबै थिएन। तर जब इन्डिया हामी गयो, हामीलाई त त्यस्तो थिएन। हाम्रो सँगै बस्ने पडोसीहरूको अवस्था देख्दा र उनीहरूले चाहिँ थोरै खर्चमा थोरै खाद्यान्नले चाहिँ उनीहरूले महिनौ चलाएको देख्दाखेरि यसरी पनि त सम्भव हुँदो रहेछ भनेर नै मैले त्यहाँदेखि सिकेर मैले चाहिँ त्यसरी नै गर्ने गर्छु आजभोलि। यो सबैका लागि काम लाग्ने चिज रहेछ। अनावश्यक रूपमा धेरै खाएर चाहिँ हाम्रो शरीरमा बोसो जम्मा हुने र मोटोपन बढ्ने, रोगी हुने रहेछ। त्यही भएर हामीले राम्रोसँग खायौँ, ठिक तरिकाले सन्तुलन र स्वास्थ्य खाना खायौँ भने हामी चाहिँ निरोगी हुने, तन्दुरुस्त पनि हुने र खर्च पनि कम हुँदो रहेछ भन्ने बुझेर नै आजभोलि त्यस्तै गर्छु। त्यही भएर मैले भन्दै थिएँ खेर नफाल्ने, सन्तुलन मिलाउने। हामीले कुनै पनि खानाहरू चाहे भात, रोटी, दाल जे बनाउँछौँ, हामीले कुनै पनि चिजहरू एकदम धेरै बनाएर सब त्यसरी आधी खाने आधी फाल्ने तरिकाले फाल्नु हुँदैन र घरमा भएका फ्यामिलीहरूलाई पनि कति खानुहुन्छ ठिक्क मात्रामा खाना राखिदिएर खायो भने फेरि थप्ने, यदि खानु भएन भने चाहिँ त्यो कुनै पनि खानाहरू खेर नजाने तरिकाले पस्किनुपर्छ। बनाउँदाखेरि पनि हामीले एकै नासले बनाउनुपर्छ। त्यसरी हामीले खाना खेर फालेनौँ भने हाम्रो चाहिँ के हुन्छ भन्दा खर्चमा कमी हुन्छ। त्यस्तै गरी सन्तुलन मिलाउने। अब कहिलेकाहीँ चाहिँ अब हामीले स्वतः हुन त हामीले धेरै धेरै गुलियो अनि त्यस्तै गरेर धेरै चिल्लो, धेरै नुनिलो मसालेदार खानेकुरा हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन भन्ने थाहा हुँदाहुँदै पनि हामीले खाना त खाइ नै रहेका हुन्छौँ। त्यही पनि एकै दिनमा हामीले चाहिँ माछा फ्राई खाएको छ बिहान खानामा भने दिनमा फेरि हामीले पकौडाहरू अथवा हुन्छ नि सेलरोटीहरू अथवा यस्तै खालका परौठा भयो अथवा समोसाहरू यस्ता तेलमा तार्ने खानाहरू चाहिँ त्यो दिन खानु भएन। ती कुराहरूलाई हामीले के गर्नु पर्यो, सन्तुलन मिलाउनु पर्यो। एक दिन तेल खर्च हुने खानेकुराहरू खाइरहेका छौँ भने त्यस दिनमा दुईचोटिसम्म त्यस्ता खानेकुराहरू नखाने। त्यसो गर्दा एकातिर हाम्रो स्वास्थ्यमा पनि धेरै धेरै तेलहरूले असर पनि गर्दैन, अर्कोतर्फ हाम्रो खर्च पनि कम भइरहेको हुन्छ। यसरी खेर फाल्नु भएन, सन्तुलन मिलाउनु पर्यो। आज बढी महँगो खानाहरू बनेको छ, महँगो अथवा अलिकति पचाउन गाह्रो हुने खालको खाना बनेको छ भने पहिलो छाकमा अर्को बेलुकाको खाना अथवा दिउँसोको खाजाहरूमा चाहिँ हामीले के गर्ने, अलिकति कम गरेर पनि त्यसको सन्तुलन मिलाउन सकियो भने हाम्रो शरीर पनि स्वस्थ हुन्छ भने।
अर्को कुरा के हुन्छ भन्दा हाम्रो खर्च पनि कम हुन्छ। त्यस्तै गरी एउटा नेपाली चलनै छ देखासेखी गर्ने हाम्रो बानी। अब साडी गहना भन्दा पनि हामीले स्वास्थ्य खानालाई चाहिँ बढी महत्त्वपूर्ण छ भन्ने सम्झनुपर्छ। बरु हाम्रो सन्तानको लागि राम्रो शिक्षा दिने, उनीहरूका लागि पढाइका लागि केही कुरा कमी नहोस् भनेर उनीहरूको त्यस्तो खालको प्रबन्ध गर्नु चाहिँ राम्रो हुन्छ। किन भन्दा हाम्रो छोराछोरीको स्वास्थ्य अथवा उनीहरूको पढाइ लेखाइ भनेको चाहिँ एउटा लगानी नै हो। उनीहरूले जस्तो शिक्षा दिन्छौँ, जस्तो खाना खुवाउँछौँ, उनीहरूको उस्तै ब्रेन निर्माण हुन्छ र उनीहरू गएर त्यस्तै खालको पछि हामीलाई प्रतिफल नतिजा देखाउने हुँदा बरु हामीले त्यस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसरी पनि हामीले केही हाम्रा ती साडी गहना विभिन्न चिजहरूलाई चाहिँ कम गर्न सक्छौँ। त्यसले चाहिँ त्यो भनेको हामीले एकचोटि प्रयोग गर्छौँ, त्यसपछि त्यो पुरानो भएर जान्छ। त्यस्तो खर्चहरू कम गर्दाखेरि पनि हामीले बचत गर्न सक्छौँ। त्यो सँगसँगै हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि कतै गयो, कसैकोमा गयो अथवा बजारतिर निस्कियो, केही चिज मन पऱ्यो देख्यो भने लिइहाल्नुपर्ने बानी हुन्छ। त्यो बानीलाई पनि हामीले कम गर्नका लागि किन्दै नकिन्न भन्दा नि अब म यति दिनपछि किन्छु भनेर फर्केर आयौँ, अर्को दिन अर्कोचोटि किन्नु पर्ला भनेर आयौँ भने त्यसको विकल्पको रूपमा हाम्रो घरमै भएको साधनले पनि काम चलिरहेको अवस्था हुन्छ। र कहिलेकाहीँ चाहिँ यसरी समय सार्दाखेरि टरेर पनि जान्छ। तुरुन्त हामीले किनिहाल्नु हुँदैन, किनिहाल्यो भने खर्च हाम्रो बढ्दै जान्छ। र सकेसम्म हामीले अनावश्यक कति आवश्यक छ, यो आवश्यक छ कि छैन, यो नभए पनि चल्छ कि चल्दैन भन्ने कुराहरू ख्याल राखेर किन्यौँ भने पनि हाम्रो खर्चमा चाहिँ कम गर्न सक्छौँ। त्यो सँगसँगै अझ अर्को भनेको चाहिँ हाम्रो घरमा पानी बत्ती हुन्छ नि, त्यसको बिल पनि हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर यो पानी बत्तीको खर्चलाई पनि हामीले कम गर्ने, मतलब प्रयोग नगर्ने भन्न खोजेको चाहिँ होइन। हामीले अनावश्यक रूपमा कतै फ्यान चलिरहेको छ कि, लाइट अन भइरहेको छ कि, कतै चाहिँ ग्यासमा अथवा इन्डक्सनहरूमा पनि पानी उम्लेर उहीँ सुकिसकेको छ कि, त्यस्ता कुराहरू ख्याल गर्न सक्यो भने पनि त्यसबाट नै हामीले केही कम गर्न सकिन्छ। हरेक दिनको थोरै थोरै अनावश्यक खर्चलाई घटाउँदै जाँदाखेरि महिनाभरिमा त्यसबाट पनि धेरै खर्च कम हुन्छ। अनि त्यो सँगसँगै त्यस्तै फेरि पानीको बत्तीको अनि पानीको पनि कहिलेकाहीँ हामीले चाहिँ मोटर लगाएर पानी भरिरहेको पनि हुन्छौँ। यता मिटरबाट चढेको पानी त्यसपछि मोटर लगाएर पानी भर्दै गर्दाखेरि त्यो पानी खेर गयो भने बत्ती पनि खेर गयो, पानी पनि खेर गयो। त्यही भएर त्यस्ता कुराहरू ख्याल गर्नुपऱ्यो। अनि अनावश्यक रूपमा धेरै पानीहरू पनि पोख्नु भएन, त्यसरी पनि हाम्रो खर्च कम गर्न सक्छौँ। त्यो सँगसँगै हामीले फुर्सदको समयमा चाहिँ जीवन उपयोगी सिपहरू सिक्ने गर्दाखेरि त्यसबाट बरु थोरै भए पनि आय आर्जन हुन्छ, आफ्नो मनलाई शान्ति मिल्छ, हामी चाहिँ सिपालु भइन्छ, सही सदुपयोग हुन्छ समयको। यसरी नै हामीले चाहिँ आफ्नो घरमा कमभन्दा कम खर्चमा चाहिँ घर चलाउन सकिन्छ। साथीहरू, कस्तो लाग्यो भिडियो? मन पर्यो भने पक्कै पनि लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूको एउटा कमेन्टले, एउटा लाइकले मलाई हौसला मिल्नेछ र पैसा कमाउने तरिका चाहिँ अर्को भिडियोमा लिएर आउँछु। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।